17 वर्षका खेलाडी चम्किँदा पीएसजीको रोमाञ्चक जित। फ्रेन्च लिगाको 16 राउन्डको खेलमा पीएसजीले रोमाञ्चक जित निकाल्दै टेबलको टपमा उक्लिएको छ। टेबलमा सेकेन्ड रहेको लन्सको भने पीएसजीको भन्दा 2 अङ्क कम भई 34 अङ्क मात्रै रहेको छ। तर उसले एक खेल कम खेलेको छ र उसको 16 राउन्डको खेल जितेमा लन्स फेरि टपमा जानेछ। पीएसजीले भने यस खेलमा मेट्जलाई 3-2ले पराजित गरेको छ। पीएसजीका लागि यस खेलमा 17 वर्षीय इब्राहिम एम्बाएले दुईवटा असिस्ट गरी उत्कृष्ट प्रदर्शन गरेका हुन्। खेलको 31औं मिनटमा पीएसजीले अग्रता लियो, जब गोन्जालो रामोसले काङ इन लीको असिस्टमा हेडिङ मार्फत गोल गरे। त्यसपछि 39औं मिनटमा क्वेन्टिन एन्जेन्डाउले एम्बाएकै असिस्टमा खेल 2-0 बनाए। अनि 42औं मिनटमा मेट्जबाट जेसी डेमिङ्गेजले गोल गरेर खेल 2-1 बनाउन सफल भए। सेकेन्ड हाफको 63औं मिनटमा एम्बाएकै असिस्टमा डेजिरे डुवेले खेल 3-1 बनाए, तर 81औं मिनटमा मेट्जले आफ्नो दोस्रो गोल फर्कायो, जब जियोर्जी सिताइसभिलीले गोल गरेर खेल 3-2 बनाए। यो खेलसँगै मेट्जले पीएसजी विरुद्ध खेलेको अन्तिम 15वटा खेलहरू हारेको छ। मेट्जभन्दा बढी लगातार खेल हार्ने अर्को टिम एन्जस रहेको छ, जसले 2016सम्म पीएसजी विरुद्ध लगातार 17वटा खेल हारेको थियो।